बैतडीको मुख्य व्यापारिक केन्द्र गोठालापानीदेखि सदरमुकाम खलङ्गासम्मको दूरी जम्मा 1 किलोमिटर मात्र छ। तर यति छोटो बाटो पनि सम्बन्धित निकायले मर्मत गर्न चासो नदेखाउँदा स्थानीयले भने सास्ती बेहोर्दै आएका छन्। सडक मर्मतका लागि वर्षेनी बजेट विनियोजन हुने भए पनि सडक व्यवस्थित हुन सकेको छैन। वर्षातको समयमा बाढी आएर सडक खोला जस्तै देखिन्छ। ढलको उचित निकास नहुँदा सडक तल रहेको बस्ती समेत जोखिममा परेको छ।
नगरपालिकाको डोजर आयो, डोजर आएर पनि उसले किनारको माटो माथि फाल्ने, त्यो नाली सफा नगरिकन गयो। अहिले तपाईँ देख्दै हुनुहुन्छ अवस्था पनि कस्तो छ यसको, होइन। यो चाहिँ नगरपालिकाले नाली खोलेर पानीको निकास नालीबाट गरिदिनु पर्यो। रोडमा हालेर हामीहरूको जुन जमिन विनाश भइरहेको छ त्यो जमिनलाई रोक्ने कोसिस गरिदिनु पर्यो।
सडकमा जताततै भएका खाल्डाखुल्डीका कारण यात्रामा पनि जोखिम भएको स्थानीयको भनाइ छ।
यो मेरो यो बुलडोजरले बिटो खेती भएर सब नोक्सान भइरहेछ भोको।
विक्रम सम्वत 2068 सालमा तत्कालीन जिल्ला विकास समितिको 50 लाख लागतमा कालोपत्रे गरिएको उक्त सडकमा सहरी विकास तथा भवन डिभिजन कार्यालय र दशरथ चन्द नगरपालिकाले पनि पटक पटक मर्मत गरेको जनाएका छन्। तर सडकको दुरावस्था भने फेरिएको छैन। सडक स्तरोन्नतिका लागि यस आर्थिक वर्षमा पनि सहरी विकास तथा भवन डिभिजन कार्यालयले 8 करोडको टेन्डर आह्वान गरेको जनाएको छ। प्रेम भाट, बैतडी।